नयाँ नयाँ भाइरल भिडियोहरुको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन दबाई नयाँ भिडियो सबैभन्दा पहिला हेर्नुहोस्।
२०७२ साल वैशाख १२ गतेको गोरखा भूकम्पले भत्काएको धरहरा बनाउने काम तीव्र गतिमा अगाडि बढाइएको छ। तर पुरातत्त्व विभागले अन्तिम रूप दिएको र पुनर्निर्माण प्राधिकरणले बनाउने भनिएको नयाँ धरहरा पहिलेको भन्दा झन्डै साढे दुई गुणा अग्लो हुने देखिएको छ। अब बन्ने धरहरा बाहिरबाट हेर्दा ११ तले जस्तो देखिए पनि यसको भित्री संरचना भने २२ तलाको हुने भएको छ। २९ रोपनी क्षेत्रफलमा फैलिने धरहरा परिसरमा म्यूजियम, थिएटर, वाटर फाउन्टेन, आकर्षक बगैंचा, रेष्टुराँ, पार्किङ लगायतका सुविधाहरु हुनेछन्। अब बन्ने धरहरामा भर्याङ चढेर होइन तर लिफ्टबाट टपमा पुग्ने व्यवस्था हुनेछ। धरहरा चढ्ने र ओर्लिने दुवैतर्फ लिफ्ट हुनेछन्। धरहरा बाहिरबाट हेर्दा पुरानै जस्तो देखिए पनि भित्री भाग भने आधुनिक हुनेछ। धरहरा परिसरमा २ तलाको आकर्षक म्यूजियम पनि हुनेछ। म्युजियममा पुराना सिक्का र सिक्का छाप्ने मेसिनहरू लगायतका सामग्रीहरू प्रदर्शनीमा राखिने भएको छ। म्यूजियम जाने बाटोमा ५० मिटर अग्लो वाटर फाउन्टेन हुनेछ। नयाँ बन्ने धरहरा अपाङ्ग मैत्री समेत हुने प्राधिकरणले जनाएको छ। धरहरा छिर्ने बित्तिकै आकर्षक बगैंचा आउनेछ। धरहरा परिसरमा लाइब्रेरी, रेस्टुरेन्ट लगायतका सुविधाहरू पनि हुनेछन्। धरहरा परिसरमा ३ तले पार्किङ हुनेछ। पर्यटकका लागि अब बन्ने धरहरा काठमाडौँको महत्त्वपूर्ण गन्तव्य बन्ने विश्वास लिएको छ। अहिले धरहराले ओगटेको ६ रोपनी जग्गासहित गोस्वारा हुलाक र टक्सार विभागको २३ रोपनी जग्गा खाली गर्ने काम भइरहेको छ। भुइँचालोले भत्काएको धरहरालाई जस्ताको तस्तै राखेर त्यही स्वरूपको नयाँ बनाउने गरी निर्माण सुरु गरिएको छ। पहिला भत्केकोलाई सफा गरेर जोगाउन वरिपरिबाट कङ्क्रिटको पर्खाल लगाएर सिसाले घेर्ने काम सुरु गरिएको छ। प्रधानमन्त्री ओलीले अब बन्ने धरहरा इतिहास झल्काउने र आधुनिक टल्काउने खालको हुने बताएका छन्। भीमसेन थापाको पालामा बनेको धरहरा विक्रम सम्वत १९९० सालको भुइँचालो अघि ११ तलाको थियो। १९९० सालको भुइँचालोले २ तला भत्किएपछि ९ तलामा सीमित भएको धरहरा पछिल्लो पटक २०७२ वैशाख १२ को भूकम्पमा पूर्ण रूपमा भत्किएको थियो। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला। हामीले अपलोड गर्ने आगामी भिडियोहरु नछुटाउनलाई यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यो भिडियो सबै नेपाली कहाँ पुगोस् भनी यसलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला।
नयाँ नयाँ भाइरल भिडियोहरुको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन दबाई नयाँ भिडियो सबैभन्दा पहिला हेर्नुहोस्। Stay connected with Viral Zone for more viral videos.